नेपाली फिल्म क्षेत्रमा कलाकारलाई कुनै न कुनै ट्याग दिने प्रचलन नै बनिसकेको छ। महानायकदेखि मेगास्टार, सुपरस्टार, एक्सन स्टार जस्ता नेपाली ट्यागहरू बुक भइसकेका छन्। यस्तैमा अब अर्को ट्याग जन्मिएको छ, रियल सुपरस्टार। यो ट्याग अभिनेता पल शाहले पाएका छन्। उनको नयाँ फिल्म आबाट आमाको ट्रेलरमा उनलाई उक्त ट्याग दिइएको छ। बुधबार काठमाडौँमा आयोजित फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा पललाई रियल सुपरस्टारको ट्यागबारे सोधिएको थियो, तर उनले यसबारे आफूलाई ट्रेलर हेर्नुभन्दा अगाडि थाहा नभएको बताए। उनले भने, मैले पनि ट्रेलर हेरेपछि मात्र थाहा पाएको हुँ। यो ट्याग दिइँदैछ भन्ने मलाई पनि थाहा थिएन। मलाई किन यो ट्याग दिइयो भन्ने कुरा मेकरलाई बढी थाहा होला। फिल्मको ट्रेलरमा आफूलाई रियल सुपरस्टार लेखिएको बारे पल अनभिज्ञ भए पनि उनलाई मेकरले दिएको उक्त ट्यागप्रति कुनै आपत्ति छैन। यो ट्यागमा तपाईँको सहमति छ कि आपत्ति भन्ने पत्रकारको प्रश्नमा उनले भने, मेकरको सहमतिमा मेरो पनि सहमति छ। यो बयानले उनले आफूलाई रियल सुपरस्टार स्वीकार गरेको देखाउँछ। कोभिडको समयमा एक संस्थाले पललाई रियल हिरोको उपाधि दिँदै सम्मान गरेको थियो। अब उनले रियल सुपरस्टारको नयाँ ट्याग पाएका छन्, तर त्यो ट्यागले एउटा प्रश्न खडा गरेको छ। के यसअघि कलाकारले पाएको सुपरस्टारको ट्याग फेक थियो? नभए रियल शब्द थपेर सुपरस्टारको ट्याग दिनुको अर्थ के हो? यसबारे मेकरले स्पष्ट पार्न आवश्यक देखिन्छ। तपाईँहरू पनि अभिनेता पल शाहको अभिनय रहेको यो नयाँ फिल्म आबाट आमा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।